नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट, आर्थिक संवाद लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। अन्तत सर्वत्र विरोध एवं दबावका कारण संसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन बाफियामा संशोधन र एकीकरण गर्न बनेको विधेयक अर्थ समितिमै फिर्ता पठाएको छ। अर्थ समितिले तयार पारेको प्रतिवेदन अनुसार नै कानुन बने बैंक तथा वित्तीय क्षेत्र ध्वस्त हुने सरकारवालाहरूको चेतावनीपछि संसदले बाफियाको मस्यौदा समितिमै फेरि पठाएको हो। सर्वत्र विरोध एवं दबावका कारण व्यवस्थापिका संसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन बाफियामा संशोधन र एकीकरण गर्न बनेको विधेयक अर्थ समितिमै फिर्ता पठाएको छ। अर्थ समितिले तयार पारेको प्रतिवेदन अनुसार नै कानुन बने बैंक तथा वित्तीय क्षेत्र ध्वस्त हुने पूर्व गभर्नरहरू, अर्थविद एवं बैंकरहरू समेतको चेतावनीपछि मंगलबार बसेको संसदले सरकारको प्रस्तावमा विधेयकलाई समितिमा फिर्ता पठाएको हो। संसद बैठकमा अर्थमन्त्री विष्णु पौडेलले बैंकका सञ्चालक र अध्यक्षको पदावधि, संस्थापक सेयर परिवर्तन लगायतका सम्बन्धमा अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकता अनुकूल हुने प्रावधान तर्जुमा गर्नुपर्ने भन्दै बाफिया सम्बन्धी प्रतिवेदन अर्थ समितिमा फिर्ता पठाउन प्रस्ताव गर्नुभएको थियो। अर्थ समितिले बैंक सञ्चालक सांसदहरूको स्वार्थ अनुसार विधेयकमाथि प्रतिवेदन तयार पारेको र त्यसले वित्तीय क्षेत्र ध्वस्त हुने चेतावनी दिएको थियो। बैंकका सञ्चालक तथा अध्यक्षको कार्यकाल नतोक्ने, संस्थापक सेयर 7 वर्षमा साधारण सेयरमा परिणत गर्न पाइने र त्यसका लागि नेपाल राष्ट्र बैंकको स्वीकृति लिनु नपर्ने समेतको व्यवस्था राखी अर्थ समितिले संसदमा बाफियाको विधेयकको मस्यौदा तयार गरी संसदमा पेश गरेको थियो। संसदले विधेयक र प्रतिवेदनका 11वटा दफा र उपदफाहरूमा पुनर्विचार गर्न निर्देशनसहित विधेयक सर्वसम्मतिले अर्थ समितिमा पठाएको हो। बैंक सम्बन्ध सम्बन्धित सभासदलाई स्वार्थ बाजिने गरी समितिमा नराख्न समेत सरोकारवालाहरूले माग गर्दै आएका छन्। नेपालको पूर्वाधार क्षेत्रमा लगानी केन्द्रित गर्ने गरी पूर्वाधार विकास बैंक स्थापनाको आवश्यकता औँलाइएको वर्षौं भयो। सरकार, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि पूर्वाधार विकास बैंक स्थापना हुनै पर्नेमा जोड दिँदै आएका छन्, तर यसले गति भने लिन सकेको छैन। पूर्वाधार विकासका लागि पूर्वाधार विकास बैंक स्थापनामा सरकारवालाहरूले जोड दिएका छन्। पूर्वाधार क्षेत्रको विकासका लागि वर्षौंदेखि पूर्वाधार विकास बैंक स्थापना गर्न सबैले जोड दिँदै आए पनि अझैसम्म पनि बैंक स्थापना हुन सकेको छैन। ठूला पूर्वाधार विकासका लागि हालका बैंक तथा वित्तीय संस्थाभन्दा छुट्टै संस्था खोल्नुपर्नेमा जोड दिँदै आइएको छ। नेपाल उद्योग परिसंघले शुक्रबार राजधानीमा गरेको पूर्वाधार विकास र चुनौती विषय कार्यक्रमका सहभागीहरूले पूर्वाधार क्षेत्रमा विदेशी लगानी अनिवार्य रहेको र त्यसका लागि उचित वातावरण आवश्यक रहेको बताए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पनि पूर्वाधार विकास बैंक आवश्यक रहेको बताउनुभयो। उहाँले लगानीकर्ताका लागि नेपाल अति उपयुक्त क्षेत्र रहेको भन्दै लगानी सम्बन्धमा नीतिगत सुधार पनि हुँदै आएको जिकिर गर्नुभयो। अन्य मुलुकमा भन्दा नेपालमा खेल्ने ठाउँ बढी रहेकाले लगानीकर्तालाई अवसर रहेको उहाँको भनाइ छ।
इन्भेस्टरले के देख्छ हेर्छ भन्दा यो फर्टाइल भनेको कारण के भनेर भन्दाखेरि लजहरू बनिरहेछ, बाई लजहरू बनिरहेछ। अमेरिका युरोपमा कोही जाँदैन, त्यहाँ सब बनिसक्यो। त्यहाँ चाहिँ खेल्ने स्पेस पनि छैन इन्भेस्टरलाई। कुनै ठाउँमा पुवालहरू छन्, यहाँ प्रशस्त पुवाल छन्, प्रशस्त पुवाल छन्। लगानी गर्नको लागि यति धेरै अपर्च्युनिटी छ कि जहाँ तपाईँले हेरे बाई लजहरू बनाएको छैन, लज बनाए त्यसमा मजाले खेल्न पाइन्छ। त्यसमा लगानी बोर्डै सरकारले गठन गर्दा फेसिलिटेट गर्नको लागि योभन्दा केही ठुलो चान्सेस, यो त गजब अपर्च्युनिटी हो नि।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्तले पूर्वाधार क्षेत्रको विकासमा सरकारको प्रतिबद्धता आवश्यक पर्ने बताउनुभयो। उहाँले ठूलो आयोजनाका लागि एक सातामा हुने जग्गा अधिग्रहण सम्बन्धी कार्य एक वर्षसम्म लाग्ने गरेको भन्दै यस्ता विषयमा सरकारले अग्रसरता दिनुपर्नेमा जोड दिनुभयो। बैंकर सचिन जोशीले विदेशी लगानी भित्राउन सम्पत्ति माथिको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अन्य देशको विदेशी लगानी सम्बन्धी नीति हेरेर लगानीकर्ता आकर्षित गर्न राज्य लाग्नुपर्नेमा जोड दिनुभयो। परिसंघका उपाध्यक्ष अनुज अग्रवालले नेपालमा पूर्वाधार विकासको गति अत्यन्त सुस्त रहेको भन्दै लगानी गर्ने छुट्टै संस्था आवश्यक रहेको बताउनुभयो। सहभागीहरूले लगानी बढाउन नीतिगत स्पष्टतामा ध्यान दिनुपर्ने बताए। उनीहरूले ठूला पूर्वाधारका लागि स्वदेशमै प्रशस्त पैसा रहेको भन्दै लगानी गर्ने वातावरण बनाउन आग्रह गरेका छन्। राजनीतिक दलहरूको कोष तथा आर्थिक क्रियाकलाप पारदर्शी बनाउन चन्दासँग सम्बन्धित विधेयक अविलम्ब ल्याउन आग्रह गरिएको छ। निर्वाचन आयोगको सक्रियतामा राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न तयार भएको नयाँ विधेयक छिटो ल्याउन निजी क्षेत्र, निर्वाचन आयोग लगायतले जोड दिएका हुन्।
राजनीतिक दलका काम कारबाही, कोष तथा आर्थिक व्यवस्थापनलाई पारदर्शी र जिम्मेदार ढंगले अगाडि बढ्न र कानूनले तोके अनुसार सहयोग एवं चन्दालाई व्यवस्थित गर्ने उद्देश्यले ल्याउन लागेको यस सम्बन्धी विधेयकलाई अविलम्ब ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। निर्वाचन आयोगको सक्रियतामा राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न तयार भएको नयाँ विधेयकको मस्यौदा सम्बन्धी बिहिबार आयोजित छलफलका क्रममा उक्त जोड दिइएको हो। राष्ट्रिय व्यवसायिक पहल एनबीआई र आयोगले गरेको छलफल कार्यक्रममा सहभागीहरूले यस सम्बन्धी विधेयक पास भएर लागू भए मुलुकमा धेरै हदसम्म नीतिगत भ्रष्टाचार र बेथिति समेत अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दलहरूलाई प्रजातान्त्रिक, संगठित, उत्तरदायी बनाउने उद्देश्यले मस्यौदा तयार भएको बताउनुभयो। प्रतिनिधिमूलक प्रजातन्त्रको अभ्यास केही महँगो हुने भन्दै उहाँले मुलुक चलाउन दल चाहिन्छ र दलहरूलाई स्रोत आवश्यक पर्ने बताउनुभयो। तर चन्दा लिने दिने पारदर्शी भन्ने हुनै पर्ने उहाँको भनाइ छ। एनबीआईको सुझावमा दलहरूलाई व्यापारीहरूले एकमुष्ट अनुदान कोष, बास्केट फन्ड खडा गरेर सहयोग गर्ने र वैज्ञानिक आधारमा वितरण गर्ने व्यवस्था मस्यौदामा गरिएको छ। एनबीआईका अध्यक्ष पद्म ज्योतिले अनुदान कोषमा सहयोग गर्नेहरूले परिचय पत्र पाउने र उनीहरूले फेरि कसैलाई चन्दा दिनु नपर्ने व्यवस्था गरिनुपर्ने सुझाउनुभयो। नेपाली कंग्रेसका सांसद उमेश श्रेष्ठले चन्दाका नाउँमा उद्योगी व्यवसायीहरूले धेरै दुःख पाएको भन्दै यस सम्बन्धी कार्यान्वयन योग्य कानून आए धेरै राहत मिल्ने बताउनुभयो। एनबीआईका महासचिव सुरेन्द्रवीर मालाकारले छलफलबाट आएका सुझाव लिखित रूपमा आयोगलाई बुझाइने बताउनुभयो।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। पालो भएको छ संवादको। चौतर्फी विरोधपछि संसदले बाफिया सम्बन्धी विधेयकको मस्यौदा अर्थ समितिमै फिर्ता पठाएको छ। अब अर्थ समितिले पुनः छलफल गरी आवश्यक संशोधनसहित संसदमा पेश गर्नेछ। संसदमा प्रस्तुत बाफियाको मस्यौदामा के थियो, किन पुनः संशोधन आवश्यक पर्यो, अब कस्तो हुनुपर्छ बाफियाको मस्यौदा, यिनै विषयमा केन्द्रित रही सहकर्मी रमेश ढकालले पूर्व गभर्नर डाक्टर तिलक रावलसँग गर्नुभएको कुराकानी आजको संवादमा।
हामीले सकेसम्म बन्द व्यापार उद्योगी उद्योग धन्दा गर्ने अरू भएन कमिसन आदि इत्यादिको कारोबार गरेर बस्ने व्यक्तिहरू र ब्याङ्कर्सहरू बिच चाहिँ एउटा भिन्नता रहोस्, एउटा चाहिँ लाइन कोरियोस् भन्ने प्रयत्न चाहिँ गरेका हौँ। त्यही दिशातर्फ राष्ट्र ब्याङ्क जान लागेको जस्तो लाग्छ। अब यसमा बिचबिचमा चाहिँ कहिलेकाहीँ खेल खेलेर हो कि के हो होइन, गर्न खोजेको भन्दा केही कुरा चाहिँ विपरीत हुन लागेको भन्ने त्रास चाहिँ आज पक्का पनि फैलिएको छ।
हजुर, यो पोलिसी मेकरहरूकै कारण पनि अहिले हैन जुन पोलिसी मेकरहरू हुनुहुन्छ उहाँहरूले छलफल गरेर उहाँहरूले आफू हुँदो केही चाहिँ कानुनहरू बन्न खोज्दाखेरि यो अवस्था आएको छ। जस्तै यो कार्यकाल तोक्नेदेखि लिएर अनि जुन लकिङ पिरियड भन्नुभयो त्यो लकिङ पिरियड पनि 10 वर्ष प्रस्ताव गरिएकोमा अब त्यसलाई 7 वर्ष झारिएको छ। यसले कस्तो प्रभाव पार्न सक्छ? अब के ठिक हो 7 वर्ष हुँदाखेरि?
अब यस्तो त मैले तपाईँले राम्रो उचित प्रश्न गरिदिनु भयो। अब कस्तो कुरा हो भनेपछि प्रमोटर्सहरूले पनि सधैँ प्रमोटर्सले सेयर चाहिँ केही बिक्री सुक्री गर्नै नपाउने भन्ने कुरो पनि राम्रो होइन।
भयो भने लगानी नै गर्दैनन् त्यो भयो भने त।
किन गर्छन् भन्नुहोस् त? अन्तर्राष्ट्रिय प्रचलन भनेको चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस भन्छौँ हामी होइन।
हजुर
ओइसिडीले के भनेको छ, बाजल टूले के भनेको छ होइन, यस्ता कैयौँ कुराहरू छन् हाम्रा ऐनहरूले के भनेका तीहरूलाई लिएर हामीले चाहिँ आफ्ना भित्रका र भित्रको वस्तुस्थिति र अन्तर्राष्ट्रिय प्रचलनलाई शुद्ध
हजुर
आत्मसात गरेर हामीले चाहिँ काम कारबाही अगाडि बढाउनुपर्छ होइन।
हजुर
त्यो हेरेर हामीले चाहिँ विचार गर्दाखेरि यस्ता दुई प्रकारका सेयरहरू चाहिँ हुँदैनन् बाहिर। जस्तै चाहिँ अहिले हाम्रो के छ, तपाईँको धितोपत्रको चाहिँ नेप्से सेकेन्डरी मार्केटमा साधारण सेयरहरूको खरिद बिक्री हुन्छ। अब प्रमोटर्सहरूको त त्यस्तो हुन सक्ने स्थिति छैन होइन। नभएपछि प्रमोटर्सहरूलाई पनि के कसो किसिमले कति ऊ गरेर 10 वर्ष होस् कि 11 वर्ष होस् कि 12 वर्ष होस् कि त्यसपछि चाहिँ यिनीहरूको पनि डाइल्युसन गरिदिनुपर्छ। र त्यो एकैपल्ट कसैले चाहिँ 3 अरबको 4 अरबको तरलता थपिने, 10 अरबको चाहिँ केही हुने काम भयो भने त्यो राष्ट्र ब्याङ्कले अनुमान गरेर तरलताको स्थिति, मुद्रास्फीतिको चाहिँ स्थिति के छ आदि इत्यादि अनुगमन गरेर गर्न चाहिँ गरिदिनुपर्छ। कति वर्ष के भन्ने कुरो तोक्ने चाहिँ राष्ट्र ब्याङ्कले हो जस्तो लाग्छ मलाई।
हजुर
र यो चाहिँ यहाँ चाहिँ तपाईँले भने एउटा कुरा, तर यहाँ के छ भने राष्ट्र ब्याङ्कले यो सम्बन्धी केही पनि बोलेकै छैन भन्ने सुनेको छु मैले त। मैले मेरो बेलामा चाहिँ यस्ता हामीले लक इन पिरियड इन्ट्रोड्युस गरेका हौँ, तर 7 वर्ष 10 वर्ष भन्ने कुराहरू हामीले चाहिँ तोकेका थिएनौँ। पहिले 10 वर्ष भएकोमा 7 वर्ष भन्ने कुराहरू भए भन्दाखेरि पहिले थियो र भनेर म पनि अलमल्ले। तर यहाँ अहिले कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले यस्तो कुरा नै गरेको थिएन रे, बिचमा कहाँबाट थप्यो, एक लेयरले चाहिँ तपाईँको 10 भनेर राखिदियो, होइन 7 भनेर राख्यो कि के गर्यो, एक तहले, अथवा 10 राख्यो अर्को तहले त्यसलाई 7 कि 10 बनायो, अथवा यो 3 वर्षको फरक गर्यो रे।
लकिङ पिरियड
यो चाहिँ 10 र 7 कुनै पनि राष्ट्र ब्याङ्कबाट प्रस्तावित भएको कुरो होइन भन्ने कुराले अझ चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई ऊर्जा थप दियो के ए के हो त भनेर चाहिँ सवाल जवाफ गर्ने। अब यो नराम्रो कुरा चाहिँ होइन, डाइल्युसन हुनैपर्छ,
हुनैपर्छ, तर स्थायित्व होइन। अनि किनभने पेब्याक पिरियड त लामो हुन्छ, ब्याङ्कले तत्काल आज खुल्यो भोलि पर्सि कमाउने भन्ने हुँदैन, एउटा निश्चित समय लाग्छ, उनीहरू टिक्न पनि पर्यो होइन, उसको उनीहरूको इन्ट्रेस्ट रहिरहनु पनि पर्यो, त्यसको लागि पनि त।
स्थायित्व अब के कसो त हो हुँदैन, पर्यो, रहिरहनु पर्यो, राख्नु पर्यो।
हजुर
अब तपाईँको भनौँ न, हामी आज खरबौँको निक्षेप चाहिँ साना ठुला सबै निक्षेपकर्ताको पैसा हो नि त होइन, तिनीहरूको सुरक्षणको जिम्मा त सम्बन्धित ब्याङ्कले र सम्बन्धित ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन पालना गरेर नै गर्न सक्नुपर्छ। गुड गभर्नेन्स भन्ने कुरो, सुशासन कायम भयो भने निक्षेपकर्ताको निक्षेप चाहिँ जोखिममा पर्दैन। अब यी निक्षेपकर्ताको त खरबौँ छ, तर केही अरब जम्मा गर्ने प्रमोटर्सहरूले पनि ए यहाँ त यस्तो गर्ने, हामीलाई चाहिँ खालि चाहिँ थिचोमिचो गर्ने, हामी चाहिँ केही गर्नै नपाउने भयौँ भने त्यो चाहिँ दिशातर्फ उनीहरूले अग्रसरता अरूले किन लेलान् त? त्यसैले चाहिँ एकोहोरो कसैलाई पनि नपेलौँ, नेपाल राष्ट्र ब्याङ्कले डाइल्युसनतर्फ
होइन, सुरक्षित त प्रमोटरहरूको सेयर पनि सुरक्षित हुनु पर्यो, प्रमोटरहरूको लगानी पनि सुरक्षित हुनैपर्छ, नाफा पनि पाउनै पर्यो, अनि तर स्थायित्व पनि हुनु पर्यो, वित्तीय स्थायित्व।
हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो, पाउनै पर्यो, हो हुनु पर्यो, हुनु पर्यो, भएन,
यो अरू व्यापार व्यवसाय जस्तो भएन, भोलि स्थायित्व भएन भने त उद्योगी व्यवसायी उनीहरूलाई पनि फाइदा छैन नि, लङ रनमा कसैको पनि हितमा छैन नि।
छैन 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 छैन।
हजुर
त्यसैले डाइल्युसन गर्न दिने उ गर्ने कुरा भने नराम्रो होइन, तर त्यो पनि त्यसै चाहिँ प्रमोटर सेयर चाहिँ म यस्तो पनि भन्दिनँ कि अरू चाहिँ साधारण सेयर जस्तो दोस्रो बजारमा चाहिँ खुला रूपमा चाहिँ जहिले पाए त्यसले चाहिँ बिक्री हुने आदि इत्यादि भन्ने गर्नु हुँदैन। जस्तै हेरौँ न हामी राष्ट्र ब्याङ्कले कसैले 50,000 गर्ने हो कि होइन, कसैले 1 लाख गर्ने हो कि 2 लाख गर्ने हो कि 10 वर्ष नागिसकेपछि 11 वर्ष नागिसकेपछि कति हो त्यो परिणाम हेरेर राष्ट्र ब्याङ्कले बुझेर अझ कसैले चाहिँ तपाईँको चाहिँ भनौँ न 15 लाख सेयर चाहिँ एउटा समूहले बिक्री गर्न खोज्ला अरे, अनि त्यो बेलामा के गर्ने, राष्ट्र ब्याङ्कले ब्याङ्कर्स एसोसिएसनको सहभागिता अरू एक दुईजना राखेर कमिटी बनाएर गर्ने नगर्ने स्थिति के छ त्यसको आकलन गरेर त्यसरी चाहिँ गरिदिनु पर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ अर्डिनरी सेयर जस्तै सम्पूर्ण उसमा हुनु भन्ने चाहिँ म चाहन्न, तर डाइल्युसन हुनुपर्छ र प्रमोटर्सले पनि एउटा समयपछि आफ्नो सेयरहरू बिक्री सुक्री गर्न पाउनुपर्छ राष्ट्र ब्याङ्कको निर्देशन र उसमा रहेर भन्ने चाहिँ मेरो हो, नत्र चाहिँ प्रमोटर्सहरू पनि हतोत्साहित चाहिँ हुनु हुँदैन।
हजुर, जस्तै कुनै पनि संस्था कम्पनीमा 50% भन्दा बढी लगानी छ भने ऊ चाहिँ सञ्चालक बस्न पाउने, अध्यक्ष बस्न पाउने भन्ने जसरी उद्योगी र व्यापारी ब्याङ्करहरूलाई छुट्याउन खोजेको छ, यो प्रावधान पनि हटाएर पठाइयो। यसमा यसले चाहिँ कस्तो असर पार्छ?
होइन, त्यो तपाईँको त्यही हो कि अब जस्तै चाहिँ यी क्राउडिङ आउटका आदि इत्यादिका कुरा गऱ्यौँ नि हामी, यस्तै हुन्छ।
हजुर
हामीले पनि एउटा पहिले नै व्यवस्था पनि गरेका थियौँ नि त। अब 1% भन्दा कुनै ब्याङ्कको चाहिँ सेयरमा कसैको चाहिँ स्वामित्व छ भने त्यसले त्यो ब्याङ्कबाट ऋण कर्जा लिन नपाउने भन्ने व्यवस्था पनि भएको थियो। त्यो त्यही हो कि आफै त्यही ब्याङ्कमा छ भने अनि उसको त भन्छुन राम्रै चल्छ, कर्मचारीलाई नीति निर्देशन आदेश दिन सक्छन्, अनि त्यही हो क्राउडिङ आउट। बिचरा सानातिनाहरूले चाहिँ नपाउने अनि यी ठुल्ठुलाहरूले बसेकाहरूले अहिलेको परिप्रेक्ष्यमा त करोडौँ रुपियाँ लिइदिने, 50 करोड 30 करोड 20 करोड भन्ने रुपियाँहरू लिइदियो भने त यी अहिलेको परिप्रेक्ष्यमा त 5 लाख 10 लाख लिने त सानो भन्नु पर्दैन, हामीले 20 लाख 25 लाख र सानोतिनो चाहिँ उद्योग व्यापार कृषिजन्य उद्यम गर्न खोज्नेहरूलाई त अप्ठ्यारो पर्छ।
हजुर, भोल्युम बढिसक्यो।
त्यो नहोस् भन्नका लागि नै यस्ता व्यवस्था गरेका हुन्। यस्ता प्रावधान जुन राख्न खोजेको छ राष्ट्र ब्याङ्कले, यसलाई चाहिँ खालि खारेज गरेर फालिदिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
धेरैजसो अर्थ समितिमा चाहिँ सदस्यहरूले चाहिँ आफू हुँदो उसमा चाहिँ चलखेल गरे भन्ने कुरा आयो, सबै रिलेटेड चाहिँ उहाँहरू रिलेटेडै बुँदाहरूमा चाहिँ होइन संशोधन गरिएको छ। अब यो हुन त यसमा अर्थ समितिले राष्ट्र ब्याङ्कका पदाधिकारीहरू पनि हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कका पदाधिकारीहरूसँग पनि पर्याप्त छलफल गरेर उहाँहरूको सहमतिमा नै संशोधन गरिएको भन्नुहुन्छ। के डाक्टर साहब पनि अब पहिला होइन सांसद भइसक्नु भएको मान्छे, के यस्तो समितिहरूमा के केही व्यक्तिहरूको मात्रै चलखेल हुँदो रहेछ कि अथवा सबैले राख्दा रहेछन्, कस्तो हुँदो रहेछ यसमा?
अब यसमा के हो त, दुई थरीको कुरा आएको छ हेर्नुहोस्।
कि सहमति जना होला त राष्ट्र ब्याङ्कका पदाधिकारीहरूले? हजुर,
एक थरीले भन्छन् राष्ट्र ब्याङ्कलाई पनि हामीले सोधेका छौँ नि, राष्ट्र ब्याङ्कको चाहिँ ऊहरू सुझाव आदि इत्यादि लिएका छौँ भन्ने पनि छ तपाईँको होइन। एक थरीले पनि होइन राष्ट्र ब्याङ्कलाई केही कुरामा चाहिँ परामर्श नभएको होइन, राष्ट्र ब्याङ्कले नै यी कुराहरू चाहिँ को व्यवस्था गरेर अर्थ मन्त्रालय हुँदै चाहिँ पठाएको चाहिँ हो होइन। तर राष्ट्र ब्याङ्कले नचिताएका नसोचेका प्रावधानहरू पनि देखिन थाले अहिले। त्यसैले अलिकति अन्यलता र यो चाहिँ यो डर त्रासको वातावरण पनि पैदा भएको हो, अब त्यस्तो जस्तो लाग्छ। अब हो तपाईँले भने जस्तै अब अहिलेको परिप्रेक्ष्यमा केही ब्याङ्कका चाहिँ सञ्चालक अध्यक्षहरू पनि सांसद हुनुहुन्छ होइन। अब उहाँहरूले पनि केही चाहिँ चलखेल गर्नुभयो कि त्यसले गर्दाखेरि पनि गर्न खोजिएको कुरा नभएर जे नचाहेको कुरा हो त्यो हुन जाला भन्ने डर राष्ट्र ब्याङ्कदेखि लिएर तपाईँ हामी जस्ता चाहिँ सम्बन्धित सर्वसाधारणलाई पनि पर्न गएको हो कि जस्तो मलाई लाग्छ। अब म सभासद हुँदाखेरि तपाईँले फेरि अर्को एउटा राम्रो कुरा मलाई चाहिँ सोधिदिनु भयो। त्यो बेलामा हेर्नुहोस् असुली सम्बन्धी एउटा कुराहरू हुन खोजेको थियो। हेर्नुहोस् म सभासद हुँदाखेरि अब तपाईँलाई एउटा कुरा स्मरण गराउँ। म वाणिज्य ब्याङ्कको चेयरम्यान थिएँ, कृषि ब्याङ्कमा पनि म महाप्रबन्धक थिएँ। वाणिज्य ब्याङ्क हुँदाखेरि के हो भने त्यहाँ चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा अनिवार्य नगद मौजदात CRR राख्ने पैसा वाणिज्य ब्याङ्कसँग हुँदैन थियो। अनि त्यसबेला गभर्नर सत्येन्द्र प्यारे श्रेष्ठ हुनुहुन्थ्यो। मैले उहाँसँग गएर 11%मा कति करोड हो, मैले 10-12 करोड रुपियाँ ऋण लिएर ल तपाईँको CRR भनेर त्यहीँ राखिदिएको थिएँ। त्यस्तो स्थिति थियो हेर्नुहोस्, ऋण असुली हुँदैन। अनि म कडा गरेर धरपकड गर्न थालेँ। त्यो धरपकड गरेपछि ती ऋणी नआउने, निजी ब्याङ्कमा गइदिने। अनि मैले ती निजी ब्याङ्कहरू गयो भने चाहिँ मैले त्यहाँका प्रमुखहरूलाई के हो त यस्तो गर्यो हाम्रो गर्यो भने खै डाक्टर साहब हाम्रो त सँग त राम्रो छ उसको कारोबार, हामीलाई ब्याज तिरिरहेछ किस्ता तिरिरहेछ भनेर त्यसै जवाब दिने। हेर्नु यी सब कुरा मैले विकास ब्याङ्कका कुरा, वाणिज्य ब्याङ्कका कुरा सब बुझेका थिएँ। त्यसैले राष्ट्र ब्याङ्कमा म किशुनजी 10 महिने प्रधानमन्त्री हुनुभयो नि, हो उहाँको बेला म गभर्नर हुनु पुगेँ हेर्नुहोस्। अनि त्यो बेला यी कुरा मैले बुझाएँ हुनाले अनि ब्ल्याक लिस्टिङका प्रावधान, क्रेडिट इन्फर्मेसनका प्रावधान, अनि पर्सनल ग्यारेन्टीका कुराहरू सबैलाई हेरेर चाहिँ हामी कडी कडाउ गर्न थाल्यौँ, राष्ट्र ब्याङ्कबाट बनाइदिन थाल्यौँ हेर्नुहोस् नीति नियम। अनि त्यो भएपछि कस्तो नत्र पहिले अर्को एउटा पनि तपाईँलाई म निवेदन गरौँ के भनेपछि पहिले चाहिँ श्रीमान श्रीमती छन् होइन, व्यवहारमा सँगै छन् ऊ छन्, तर ऋण चाहिँ श्रीमानको नाउँमा छ, सम्पत्ति जम्मै श्रीमतीको नाउँमा, उनीको चाहिँ माना चाहिँ फरक भनेर चाहिँ कानुनन उनीहरूको त्यस्तो देखिया छ सेपरेसन। अनि तपाईँ श्रीमानलाई जे जति गर्नुहुन्छ श्रीमतीको सम्पत्ति टच गर्न सक्नुहुन्न।
पछि संसदमा अहिले चाहिँ त्यस्तो
यी कुरा पनि हामीले बुझेका हुनाले राष्ट्र ब्याङ्कले यी सबै कुराहरूलाई उ गरेर ऋण असुली सम्बन्धी कडाइ गरेर अगाडि बढेको हो। त्यसलाई नलिफाई गरेर त्यसलाई उल्टाउने प्रयत्न ठुलो चल्यो म सभासद हुँदाखेरि।
समितिमा जुन फेरि फर्केको छ, अब चाहिँ ती पुराना प्रस्तावहरू जुन संशोधन गरिएको थियो फेरि जस्ताको जस्तै राष्ट्र ब्याङ्कको प्रस्ताव अनुसार होला के सोच्न सकिन्छ?
केही सुधार त अवश्य हुन्छ, यो उसमा सुधार अवश्य हुन्छ।
हजुर,
र म चाहिँ तपाईँलाई निवेदन के गर्न चाहन्छु भने राष्ट्र ब्याङ्कको स्वायत्ततामा चाहिँ खलल आउने कुनै कुरा नहोस्। यो स्वायत्तता हेर्नुहोस्, राष्ट्र ब्याङ्कलाई कसैले चाँदीको थालीमा हालेर दिएको होइन, यो हार्ड अर्न स्वायत्तता हो। अप्रिय कुराहरू पनि घटेका छन् हेर्नुहोस्, त्यो अप्रिय कुराले पछि प्रिय सबैलाई मनपर्ने फल दिँदो रहेछ हेर्नुहोस्। त्यो बेला राष्ट्र ब्याङ्कका चाहिँ गभर्नर खोसिएका थिए 4 महिना 5 महिनामै, जागिर पाएको 5 महिनामा गभर्नर खोसिएका थिए। के काम, के कारण होला, के अपराध गरे होला उनले? पछि चाहिँ सर्वोच्चका त्यो बेलाका नाम कहलिएका रायमाझी श्रीमान र सिंह श्रीमान थिए, उनीहरूले पल्टाइदिए। त्यो भएपछि अनि राष्ट्र ब्याङ्कका यस्ता ऐनहरू हेर्नुहोस् 2058 अनि चाहिँ यस्ताहरू आयो र त्यसले स्वायत्तता प्रदान गर्यो। हेर्नुहोस्, स्वायत्तता राष्ट्र ब्याङ्कलाई व्यावहारिक रूपमा नै एउटा स्वायत्तता। यदि राष्ट्र ब्याङ्क ऐन 2058 नआएको हुँदो हो त केही नभए पनि 8वटा गभर्नर हुन्थे अहिले म पछि।
त्यो संशोधन नभएको भए
किनभने प्रत्येक प्रधानमन्त्री अर्थमन्त्री हुनलाई के हो चाहिन्छ त? प्रधानमन्त्रीको सबभन्दा आवश्यक चाहिँ क्वालिफिकेसन के त अर्थमन्त्री हुनलाई? प्रधानमन्त्रीको विश्वासपात्र प्रिय होइन, जुन बेला जे भने पनि गर्ने, एभाइलेबल हुने, जे पनि मान्ने आदि इत्यादि, जे अति प्रिय विश्वासिलो व्यक्ति हुनु, अरू चाहिँदैन। शैक्षिक फैक्षिक भन्ने कुराहरू केही मतलब छैन हो। अब त्यो अर्थमन्त्रीले प्रधानमन्त्रीलाई पनि जे पनि गराउन सक्ने स्थिति हुन्छ।
र मैले तपाईँलाई भने, फेरि म निवेदन गर्दछु, म पछि 5वटा गभर्नर भए अहिले, किनभने हामी भाग्यमानी रहेछौँ, नेपाल राष्ट्र बैंक ऐन 2058 ल्याइसकेका छौँ। यो नहुँदो हो त केही नभए पनि 8वटा गभर्नर भइसक्थे।
अस्थिरता बढ्थ्यो र वित्तीय क्षेत्रमा धेरै असर परिसक्थ्यो।
अब डाक्टर चिरञ्जीवी हुनुहुन्छ, उहाँ पछि अरू भइसकेका हुन्थे।
हजुर, अहिले जुन राष्ट्र ब्याङ्कको प्रस्ताव छ, यो प्रस्ताव ठिक छ अथवा यसमा पनि केही परिमार्जन गर्नुपर्ने छ? डाक्टर साहबको के सुझाव छ अहिलेको अवस्थामा?
अब अहिलेको उसमा मलाई त पहिले राष्ट्र ब्याङ्कले नै यदि चाहिँ पदावधि चाहिँ तोकेर किटानी गरे हो भने चाहिँ राष्ट्र ब्याङ्कले पनि राम्रो गरेन भने हो। मैले त पदावधि यसले यति वर्ष खाने, यति वर्ष उ गर्ने भन्ने कुराहरू राष्ट्र ब्याङ्कले तोक्नु हुँदैन। ऐनले एउटा निर्देशन, एउटा मार्ग चाहिँ प्रशस्त गरेको हुनुपर्छ, त्यसको
पदावधि कायमै होस् तर जिम्मेदार भएर रहोस् भन्ने कुरा तपाईँको।
काम गर्नु पर्यो र राष्ट्र ब्याङ्कले अधिकार राख्नुपर्छ, सम्बन्धित बोर्डलाई चाहिँ निर्देशन दिन सक्नुपर्छ, होइन? यसले 2 वर्ष खाने, यसले 3 वर्ष खाने भन्ने गर्नु हुँदैन। र त्यो सम्बन्धी केही निर्देशन समय समयमा ऐनको अधीनमा, संविधानको बरखिलाफ त ऐन जान सक्दैन। नेपाल राष्ट्र बैंक ऐन 2058 र बाफियाको बरखिलाफ र तिनीहरूलाई नमिल्ने गरी त नेपाल राष्ट्र ब्याङ्कका गभर्नर वा अन्य पदाधिकारीले केही गर्न सक्दैनन्, निर्देशन जारी गर्न सक्दैनन्। त्यही अनुसार यो सञ्चालित हुनुपर्छ। र मैले सोधे पनि हुँ, यस्तो चाहिँ गर्नु हुँदैन थियो भन्दाखेरि पहिले चाहिँ एउटा अवधि तोकिया थियो, दोस्रो अवधिलाई कति के गर्ने के नगर्ने भन्दाखेरि अलिकति केही गर्नु खोजिया हो, त्यस्तो त हामीले पनि चाहेका होइनौँ भनेर राष्ट्र ब्याङ्कका अधिकारीहरू भन्ने गर्छन्। अब यसरी किटानी गर्नु हुँदैन। हेर्नुहोस्, राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा चाहिँ स्वायत्त बलियो संस्था र यसको गभर्नर एउटा बलियो चाहिँ लाई बनाएरै राख्नुपर्छ, हामीले बलियो किसिमले चलाओस् भनेर चाहनुपर्छ। र हामीले हेर्दाखेरि तपाईँको अर्को कुरा पनि ठाउँमा लचकता पनि हामीले प्रदर्शन गर्नुपर्छ, ठाउँमा हामीले अडान पनि लिन सक्नुपर्छ। अब मैले अघि तपाईँलाई निवेदन गरेँ, बाफिया बन्दाखेरि कम्पनी ऐनमा पनि काम भइराखेको थियो, बन्दै थियो। दुवैमा चाहिँ यी संस्थाहरू तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क पनि थियो, आइएमएफ र वर्ल्ड ब्याङ्कले बढी हामीसँग गरिरहेको थियो। कम्पनी ऐनमा यिनीहरू तिनवटा यी बहुपक्षीय संस्थाहरूले इनपुट्स दिइराखेका थिए। अब मेरो त्यो बेला अडान के थियो भनेपछि राष्ट्र ब्याङ्कमा वित्तीय संस्था दर्ता भएर लाइसेन्स पाइसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा अथवा उद्योग विभागमा किन दर्ता हुने, हुनु हुँदैन भनेर मैले अडान लिएँ। तर अब त्यसमा ऊ भइसकेपछि यिनै संस्थाहरूले फेरि आएर डाक्टर रावल अब यो चलन चल्तीको अहिलेसम्म भइरहेको छ, यसले गर्दा खासै चाहिँ हाम्रो स्वायत्ततामा आदि इत्यादिमा केही खलल पुग्नेवाला छैन, यसले गर्दा अलिकति ऊ हुन थाल्यो भनेर भनेपछि म चाहिँ एक स्टेप चाहिँ पछाडि सर्दिएको हुँ।
हजुर हजुर,
हेर्नुहोस् है, त्यसरी त्यसैले मैले भन्न के खोजेको हो भने अहिले तपाईँ बाफियाको कुरा गर्दाखेरि कम्पनी ऐनको पनि कुरा नबिर्सिनुहुन्न। हामीले कम्पनी ऐनमा जस्तै तपाईँको चाहिँ बोर्डको डिरेक्टर्सहरूको अपोइन्टमेन्ट होइन, जस्तै तपाईँको बोर्डका डिरेक्टर्सहरू प्रोफेसनल डिरेक्टर्सहरूको क्वालिफिकेसन आदि आदि नियुक्ति सम्बन्धीमा बाफियाले कुरा गर्छ। अरू स्वतन्त्र इन्डिपेन्डेन्ट के अरे तपाईँको चाहिँ डिरेक्टर्सहरूको सम्बन्धमा कम्पनी एक्टले बोलेको हुन्छ। यी कुराहरू हेरेर उ गर्नुपर्छ। अहिले तपाईँको चाहिँ बाफियामा 5 वर्षको पदावधिको कुरा भइरहेछ भन्ने सुनेको छु होइन, तर कम्पनी ऐनले 4 वर्ष भनेको छ कि। अनि यस्ता कुराहरू के पनि बुझेर हामीले चाहिँ समय लिएर आवश्यक काम गर्नुपर्छ जस्तो लाग्छ। मेरो निष्कर्ष चाहिँ राष्ट्र ब्याङ्कलाई स्वायत्त र एउटा बलियो संस्थाको रूपमा चाहिँ राख्नुपर्छ। नत्र हेर्नुहोस्, यस्तो तरल राजनीतिक अवस्था भएको बेलामा हाम्रा यस्ता केही संस्थाहरू बलियो भएर चाहिँ बसेनन् भने स्थिति चाहिँ डामाडोलै भएर जान्छ,
र त्यो कसैको पनि हितमा हुँदैन, कसैलाई पनि फाइदा छैन।
कसैको हितमा हुँदैन।
अर्थतन्त्र बलियो स्थिर रहनु पर्यो।
अनि हो, यही मौकामा म अर्को कुरा पनि मैले सुने ती समारोहहरूमा छलफलका चाहिँ विषयवस्तुहरूमा चाहिँ कुरा हुँदाखेरि कि राष्ट्र ब्याङ्क ऐन 2058मा पनि केही संशोधन हुँदैछ भनेर। जस्तै राष्ट्र ब्याङ्कले अरबौँको चाहिँ मुनाफा कमाउँछ, त्यो मुनाफामध्ये ठुलो प्रतिशत चाहिँ राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई लाभांशको रूपमा दिन्छ। मै गभर्नर हुँदाखेरि 1 अरब 1.5 अरब जान्थ्यो, अहिले त 4 अरब जाला, 5 अरब जाला। अब त्यहाँ तपाईँको चाहिँ के हुन लागेको छ अरे भनेपछि यो लाभांश सम्बन्धी निर्णय गर्नलाई पनि प्रफिट एलोकेसन जुन हुन्छ नि त्यो सम्बन्धी निर्णय गर्नलाई पनि नेपाल सरकारको अनुमति लिएर मात्र राष्ट्र ब्याङ्कले गर्न पाउनेछ भन्ने कुरा हुन लागेको छ अरे। यस्ता कुरा गर्नु हुँदैन। एउटा भइराखेको संस्था एउटा बलियो किसिमले यो विगतका चाहिँ भने नि मैले तपाईँलाई अप्रिय घटनाहरूले गर्दा एउटा प्रिय चाहिँ हामीले फल पाइराखेका छौँ, एउटा राम्रो संस्था अगाडि बढिराखेको छ, यसलाई नै कमजोर गरेर टुक्रा टुक्रा गर्ने हो भने अब देश अरू कहाँ पुग्ला, के होला, होइन हामीले सोचे चाहिँ सोच्न सक्छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई सम्झिनुभयो, यसको लागि धन्यवाद।
कार्यक्रममा पालो भएको छ साताबारका अन्य आर्थिक सामग्रीहरूको।
श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले अफगानिस्तान घटनाकै कारणले त्यहाँ कामदार पठाउन बन्द गर्न नमिल्ने बताउनु भएको छ। राजधानीमा मंगलबार आयोजित साक्षात्कारमा भुर्तेलले कूटनीतिक रूपमा यस्तो गर्न नमिल्ने तर त्यहाँको वास्तविक अवस्थाको विश्लेषण पश्चात मात्र बन्द गर्ने वा खुला राख्ने सम्बन्धी निर्णय लिन सकिने बताउनुभयो। उहाँले कुनै पनि मुलुकको आर्थिक अवस्था, मानव अधिकार, पारिश्रमिक एवं सुरक्षा व्यवस्थाको अध्ययन पश्चात मात्र रोजगारीका लागि खुला गर्ने गरिएको बताउनुभयो। वैदेशिक रोजगार विभागका महानिर्देशक शत्रुघ्न पुडासैनीले वैदेशिक रोजगारीमा जाने नेपालीलाई सचेत बनाउने एवं दक्षता प्रदान गर्नुपर्ने बताउनुभयो। पुडासैनीले हालै अफगानिस्तानमा नेपालीलाई नै लक्षित गरी घटना कसरी घट्न गयो एवं नेपाली नागरिक नै किन पर्न गए भन्ने विषयमा अनुसन्धान गर्नु जरुरी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले हाल नेपालले 110 मुलुकलाई वैदेशिक रोजगारीको लागि खुला गरेको बताउँदै अफगानिस्तानका ग्रीन जोनमा संस्थागत रूपमा मात्र कामदार पठाउने गरिएको बताउनुभयो। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले व्यवसायीहरूले गैरकानुनी रूपमा कामदार नपठाएको बताउँदै त्यसमा अरू कुनै गिरोह संलग्न भएको दावी गर्नुभयो। नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले अर्थतन्त्र समृद्धिको मुख्य आधार निर्यात भए पनि सरकारले निर्यात व्यवसायलाई प्राथमिकतामा नराखेको गुनासो गर्नुभएको छ। राजधानीमा सोमबार परिषदले गरेको निर्यात प्रवर्धन सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष श्रेष्ठले विश्वका अन्य देशले निर्यात व्यवसायको संरक्षण एवं योगदानको कदर गर्ने गरे पनि नेपाल सरकारलाई भने यस सम्बन्धमा कुनै सरोकार नभएको आरोप लगाउनुभयो। उहाँले यो आर्थिक वर्षको बजेटमा निकासीमा दिइने नगद प्रोत्साहनको बारेमा केही उल्लेख नहुँदा निर्यातकर्ता हतोत्साहित भएको बताउनुभयो।
रोट्र्याक्ट नेपाल डिस्ट्रिक्ट 3292ले परोपकारी संस्था धुर्मुस सुन्तली फाउन्डेसनलाई 2.5 लाख रुपैयाँ सहयोग प्रदान गरेको छ। रोट्र्याक्ट नेपालको शनिबार राजधानीमा सम्पन्न नवौं डिस्ट्रिक्ट लिडरसिप ट्रेनिङ सेमिनार DLTS मा धुर्मुस सुन्तली फाउन्डेसनलाई 2,80,000 रुपैयाँ सहयोग प्रदान गरिएको हो। रोट्र्याक्ट क्लब अफ बुटवलको संयोजनमा अमेरिकामा बस्ने नेपालीबाट सङ्कलित उक्त रकम रोटरी डिस्ट्रिक्ट 3292 को आगामी वर्षका गभर्नर जया राज्यलक्ष्मी शाहले कुञ्जना घिमिरे सुन्तलीलाई प्रदान गर्नुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्प पीडितहरूका लागि सुरक्षित आवास निर्माणको काम गर्दै आएको छ। मुलुकभर रहेका 98वटा रोट्र्याक्ट क्लबमा आबद्ध यसका सदस्यहरूले विभिन्न सामाजिक कार्य गर्दै आएका छन्। अमेरिकी मोबाइल OBI world phone Nepali बजारमा पनि भित्रिएको छ। OBI world फोनका लागि नेपालको अधिकृत विक्रेता ज्योति ग्रुपले ई सेट नेपाली बजारमा ल्याएको हो। कम्पनीले बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी OBI world फोनको बजार प्रवेश गराएको हो। कम्पनीले SF1 र SJ15 मोडलको सेट नेपाली बजारमा भित्राएको छ। 4G SF1 सेटको स्थानीय बजार मूल्य 21,600 देखि 26,200 रुपैयाँसम्म रहेको कम्पनीले जनाएको छ। यस्तै 3G SJ15 सेटको मूल्य 14,800 रुपैयाँ कायम गरिएको कम्पनीले जनाएको छ। हवस् त आजलाई कार्यक्रम अर्थ र व्यापार यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।